लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यका क्षेत्रमा अहिले लुम्बिनी प्रदेश सरकारले आफ्ना प्रशासनिक भवनहरू बनाइरहेको छ। राप्ती प्राविधिक शिक्षालयको करिब 18 बिघा क्षेत्रफलमा फैलिएको यो जग्गा आफ्नो नाममा ल्याएपछि प्रशासनिक भवन निर्माण थालिएको हो। अहिले मुख्यमन्त्री कार्यालय सहित 10वटा मन्त्रालयका भवनहरू पहिलो चरणमा निर्माण भइरहेका छन्।
निर्माणको कुरा, संरचनाको कुरा नहुँदाखेरि चाहिँ भोलि चाहिँ यहाँका सबै कामहरू गर्नको निम्ति, कामलाई अगाडि बढाउनको निम्ति अलिकति अप्ठ्यारो भएको कारणले चाहिँ हामीले यो बनाउन सुरु गरेका हौँ।
हरेक मन्त्रालयका लागि बन्दै गरेका भवन 6 तला र 96 कोठा सहितका छन्। एउटा मन्त्रालयको भवन निर्माण खर्च झन्डै 40 करोड रुपैयाँ छ। पहिलो चरणमा निर्माण भएका धेरैजसो भवनहरूमा अहिले रङ्गरोगन र फिनिसिङका काम भइरहेका छन्। भवन निर्माणसँगै ढल निकास, नाली, फुटपाथ, सडक बत्ती जडानका काम पनि भइरहेका छन्। प्रदेश राजधानी निर्माण आयोजनाले दोस्रो चरणमा प्रदेशसभा र संसदीय समितिका भवनहरू बनाइरहेको छ। भौतिक संरचना निर्माणले प्रदेशको काम गर्ने तौर तरिका र सेवा प्रवाह फेरिने अपेक्षा छ।
सार्वजनिक सेवा प्रवाह गर्नका लागि सरकारको आफ्नै भौतिक संरचनाहरू भएपछि जनतालाई सेवा प्रवाह गर्न सहज हुन्छ भनेर जनताकै लागि यी संरचनाहरू निर्माण भएका हुन्।
2079 मङ्सिर 19 मा राप्ती प्राविधिक शिक्षालयको भवनमा मुख्यमन्त्री कार्यालय सारेर स्थायी राजधानीमा काम थाले पनि भवन निर्माणको काम 2079 फागुनदेखि सुरु भएको हो, जुन 2082 पुस 17 गतेसम्म सम्पन्न गर्ने सम्झौता छ। कुल 3 अर्ब 9 करोड लागतमा भवन निर्माणको जिम्मा शर्मा सगुन जेबी काठमाडौँले लिएको छ। अहिलेसम्म करिब 70% काम सकिएको छ। भवन निर्माणका लागि पहिलो वर्ष सङ्घीय सरकारले 1 अर्ब रुपैयाँ पठाए पनि अन्य रकम प्रदेश सरकार आफैले व्यवस्थापन गरेको छ।
संरचना निर्माणको लागि प्रदेश सरकारले बहुवर्षीय ठेक्का सहमति दिइसकेका आयोजनाहरू हुन्। त्यसमा जति बजेट इस्टिमेट गरिएको छ त्यो बजेट समयमै भुक्तानी दिने गरी हामीले आवश्यक तयारी गरेका छौँ। आगामी आर्थिक वर्षभित्र सम्भवतः सम्पन्न हुन्छ।
लुम्बिनी प्रदेश सरकारले निर्माण गरिरहेका यी भवनहरू सङ्घीय मन्त्रालयका भवनहरूभन्दा ठूला र सुविधा सम्पन्न छन्। निर्माणाधीन भवनहरूमध्ये 8वटाबाट आउँदो असारबाटै काम सुरु गर्ने गरी निर्माण कार्य भइरहेको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी प्रदेश राजधानी राप्ती।